कछुवाको धैर्यता। अमेरिकाको दक्षिण भागमा बसोबास गर्ने चेरोकी आदिवासी समुदाय प्रकृतिसँग नजिक रहन्थे। जङ्गल, नदी, रुख, जनावर सबैलाई उनीहरूले आफ्ना साथी मान्थे। त्यही गाउँमा प्रचलित एक कथा थियो, कछुवाको धैर्यता र खरायोको घमण्ड। हरियो घाँसे मैदान, टाढा टाढासम्म फैलिएका ओक र म्यापलका रुख र नदीको छेउमा खेलिरहेका बालबालिकाहरू। गाउँमा बेलुकीको आगो बालेर मानिसहरू बसेर यो कथा सुन्थे। गाउँको जङ्गलमा एउटा खरायो बस्थ्यो। ऊ असाध्यै चञ्चल, फुर्तिलो र दौड्नमा अतुलनीय थियो। जब ऊ दौडन्थ्यो, घाँस उड्थ्यो, पन्छीहरू हाँतिन्थे अनि अरू जनावरहरूले हैरानी मान्थे। खरायो गर्वका साथ सबैलाई भन्थ्यो, "मलाई हराउने यो जङ्गलमा कोही छैन। गति नै जीवन हो। धैर्य, ढिलाइ यस्ता कुरा त केवल दुर्लभहरूको बहाना हो।" जनावरहरू मौन हुन्थे, तर कछुवाले उसको कुरा सुन्नासाथ मुस्कुरायो। कछुवा सधैँ बिस्तारै हिँड्ने, नदीको किनारमा पौडिने र कहिलेकाहीँ आफ्नो खोलभित्र लुक्ने गर्थ्यो। तर ऊ धैर्यवान थियो। एक दिन खरायोको गर्वले सीमा नाघ्यो। ऊ ठुलो रुखमुनि बसेर सबैलाई हाँस्दै भन्यो, "यदि यहाँ कसैलाई लाग्छ कि मसँग प्रतिस्पर्धा गर्न सक्छ भने अगाडि आउनुहोस्। म हरेक दिन विजेता हुन्छु।" त्यसपछि कछुवाले शान्त स्वरमा भन्यो, "यदि तिमी इच्छुक छौ भने म तिमीलाई दौडमा चुनौती दिन्छु।" सबै जनावर चकित भए। पन्छीहरू एकअर्कालाई हेरे। मृग र हाँसहरू हाँसे। कछुवाले खरायोलाई हराउने? यो त असम्भव कुरा हो। गाउँका वृद्ध प्रमुखले यो विवादलाई एउटा प्रतिस्पर्धा बनाउन निर्णय गरे। उनले घोषणा गरे, "भोलि बिहान सूर्योदयमा सबै जनावरहरू नदीको किनारमा जम्मा हुनेछौ। खरायो र कछुवा दौडेर ठुलो ओकको रुखसम्म पुग्नेछन्। जो पहिले पुग्छ, ऊ विजेता हुनेछ।" गाउँमा उत्साह छायो। बालबालिकाहरूले आफ्ना मनपर्ने जनावरलाई समर्थन गर्न थाले। भोलिपल्ट बिहान आकाशमा गुलाबी र सुनौलो रङले रङ्गिएको थियो। नदी छेउमा ठुलो भिड जम्मा भयो। सबै जनावर र मानिसहरू प्रत्यक्षदर्शी बने। प्रतिस्पर्धा सुरु भयो। खरायो बिजुली झैँ वेगमा दौड्यो। धुलो उड्यो, घाँस झऱ्यो। कछुवा भने ढिलो र स्थिर पाइला चाल्दै अघि बढ्यो। जनावरहरूले हल्ला गरे, "हेर्नुहोस्, खरायो त कति टाढा पुगिसक्यो। कछुवा त अझै सुरुवातमै छ।" खरायो धेरै टाढा पुगिसकेको थियो। उसले फर्केर हेऱ्यो। कछुवा त अझै धुलोमुनि छोटो पाइला चाल्दै थियो। खरायो हाँस्यो र भन्यो, "यो मूर्ख कछुवा कहिल्यै मलाई समाउन सक्दैन, कहिल्यै मलाई भेट्न सक्दैन। म त थोरै आराम गर्छु।" उसले एउटा रुखमुनि पल्टेर आराम गर्यो। ऊ आराम गर्दा गर्दै निदायो। चरा चिरबिर गर्थे, हावा शीतल थियो र खरायो गहिरो निन्द्रामा गयो। तर कछुवा बिस्तारै अघि बढिरहेको थियो। उसले कहिल्यै हार मान्ने सोच बनाएन। उसको आँखामा लक्ष्य मात्र ठुलो थियो। उसले मनमनै भन्यो, "गतिभन्दा पनि निरन्तरता ठुलो कुरा हो। यदि म स्थिर रहँदै अघि बढ्छु भने अवश्य लक्ष्यमा पुग्नेछु।" घन्टौँ बिते। जनावरहरूले देखे, कछुवा खरायो नजिक आइरहेको थियो। अब खरायो निन्द्राबाट बिउजियो। सूर्य अस्ताउँदै थियो। उसले कछुवालाई लगभग लक्ष्य नजिकै देख्यो। खरायो भयभीत भयो। तुरुन्तै दौडन थाल्यो, तर त्यस बेलासम्म ढिलो भइसकेको थियो। कछुवाले अन्तिम पाइला राख्यो र ठुलो ओकको रुखलाई छुने बित्तिकै गाउँभरि आवाज गुन्जायमान भयो, "विजेता कछुवा हो।" खरायो हाँफ्दै लाज मान्दै आयो। उसको आँखा झुकेको थियो। उसले कछुवालाई भन्यो, "मलाई माफ गर। मेरो घमण्डकै कारण म हारेँ। तिमीले मलाई धैर्य र निरन्तरता प्रयासको शक्ति देखाइदियौ।" कछुवाले मुस्कुराउँदै भन्यो, "जीवनमा गति मात्र होइन, निरन्तरता र धैर्यता पनि चाहिन्छ। जसले धैर्य गर्छ, उसले अवश्य लक्ष्य भेट्छ।" गाउँका मानिसहरूले यो घटनालाई ठुलो शिक्षा माने। आमाहरूले आफ्ना बालबालिकाहरूलाई भन्थे, "धैर्य राख, निरन्तर लागिरह, लक्ष्य पक्कै हासिल हुन्छ।" वृद्धहरूले भनिरहे, "घमण्डीले हार्छ, धैर्यवानले जित्छ।" यो कथा पुस्तौँदेखि पुस्तामा सुनाइँदै आयो।
जसले सम्पूर्ण अमेरिकी आदिवासी संस्कृतिमा नैतिक शिक्षा दिन जारी राख्यो। धैर्य निरन्तर प्रयासले असम्भव पनि सम्भव हुन्छ। घमण्डले मानिसलाई अन्धो बनाउँछ, जसले अन्ततः उसको पतन गराउँछ। लक्ष्यमा आँखा टिकाइराखेपछि बिस्तारै भए पनि सफलता निश्चित हुन्छ।